सबभन्दा आश्चर्य लाग्ने कुरा के छ भने जुन बेलामा उनी नेपालको काठमाडौँ सहरमा आउनुभयो, त्यहाँ उहाँ राजदरबारहरूमा जाँदाखेरि उनी जिल्ल पर्नुभयो। राजदरबारमा राणाहरूले, राजाहरूले सांस्कृतिक संस्थाहरू सञ्चालन गर्थे। ती सांस्कृतिक कुराहरू, सांस्कृतिक नृत्य गीतहरू जम्मै उर्दू भाषामा, भारतीय भाषामा र भारतकै नर्तकी र गायकहरूले को त्यहाँ ऊ हुन्थ्यो। नेपाली भाषामा कुनै पनि गीत गायन हुँदैन थियो। अनि उनलाई चाहिँ नि यो देखेर बडा आश्चर्य लाग्यो। अनि उनले भने, म चाहिँ नि यो राजदरबारमा चाहिँ नि यो नेपाली सङ्गीत गीत चाहिँ नि इन्ट्रोड्युस गर्छु त्यहाँ उ गरेर। उहाँले सबभन्दा पहिले गण्डकी क्षेत्रमा प्रचलित हुने झ्याउरे, त्यो बेलामा झ्याउरेलाई झाम्रे भन्थ्यो, झाम्रेलाई चाहिँ नि उहाँले परिमार्जन गरेर अनि त्यो राजदरबारहरूमा झ्याउरे गीत सुरु गर्नुभयो। झाम्रे गीतको एउटा के हुन्छ भने झाम्रे गीत गाउने बित्तिकै झाम्रे तालले नाच गान हुन्थ्यो। त्यो नाचगान अति एकदम उत्साहित हुने, एकदम प्रेरणादायक हुने, एकदम रमाइलो हुने त्यो नृत्य गीतहरू त्यहाँ राजदरबारमा इन्ट्रोड्युस गरेपछि राजाहरू, राजदरबारका राजाहरू दङ्ग परे। ओहो, यो त चाहिँ नि भारतीय चाहिँ नृत्यहरूभन्दा पनि राम्रो छ। त्यसपछि उनले नाटकहरू त्यहीँ यो राजदरबारमा इन्ट्रोड्युस गरे, इन्ट्रोड्युसलाई परिचय भनौँ, परिचय गराए। यस विषयमा यो कमलमणि दीक्षितले आफ्नो एउटा लेखमा लेख्नु भएको छ, नेपालको राजदरबारमा मास्टर मित्रसेनले नै सबभन्दा पहिले नेपाली संस्कृति, नेपाली लोकगीत, नेपाली लोक संस्कृतिलाई प्रश्रय दिनुभयो र भारतीय संस्कृतिलाई त्यहाँबाट परित्याग गराउनुको श्रेय मास्टर मित्रसेनलाई नै जान्छ। मास्टर मित्रसेनले झ्याउरे गीतलाई अन्तर्राष्ट्रियकरण पनि गर्नुभयो। ग्रामाफोन रेकर्डमा भर्ना गरेर, भरेर डिस रेकर्ड गरेर त्यसलाई अन्तर्राष्ट्रिय रूपमा पनि झ्याउरे सङ्गीतलाई प्रख्यात गर्नु। अब मित्रसेनको योगदान नेपाली साहित्य, संस्कृत गीत गायनमा तीन प्रकारको हुन्छ। एउटा पद, दोस्रो पदविधा, दोस्रो गद्य विधा है, तेस्रो चाहिँ नि एउटा सांस्कृतिक विधा। अब मित्रसेन यस्तो विलक्षण बुद्धिका, तीक्ष्ण बुद्धिका थिए कि उनले पद्य रचना पनि गरे। उनका गीतहरू ज्यादै प्रचलित, ज्यादै चाहिने त्यो बेलामा जनप्रिय, लोकप्रिय भए है। धनको बाला झुल्यो हजुर देशै रमाइलो है, मलाई खुत्रुक्क पार्यो जेठान्ती ओम पाले, यो कैयौँ गीतहरू चाहिँ नि उनको अति चाहिने ऊ भयो नै पदविधामा उनको अत्यन्तै हात चल्थ्यो। यसलागि धेरैलाई आज पनि के छ भने मास्टर मित्रसेन त केवल गायक हुन्, गीत गायक हुन्। तर मास्टर मित्रसेन गीत गायक मात्रै होइन कि उहाँले गद्य विधामा पनि उत्तिकै कलम चलाउनुभयो, निबन्ध लेख्नुभयो है, नाटक लेख्नुभयो हैन। उनको थुप्रै नाटकहरू छन् अनि हिन्दीमा पनि उनले नाटकहरू लेख्नुभयो है, अनि उर्दू भाषामा पनि लेख्नुभयो, अनि नेपालीमा त उनका कतिवटा नाटकहरू छन्। अब उनका नाटकका मुख्य विषयवस्तु चाहिँ नि धार्मिक पौराणिक आधार थियो, जस्तो वीर अभिमन्यु, हिन्दू धर्ममा भएका पौराणिक कथाहरूमा उनले चाहिने लेख्थे, तर त्यसलाई समयअनुसार त्यसमा आफ्नो एउटा पन दिन्थे। त्यो उनको जो नाटकहरू छन्, वीर अभिमन्यु थुप्रै छन्, यिनीहरूको सन्देश के थियो भन्दाखेरि युवाहरूलाई प्रेरित गर्नु, उत्प्रेरित गर्नु, अगाडि बढ, उन्नति गर, विकासतिर लाग, कसरी गर्ने, यी कुराहरू चाहिँ नि उनका नाटकहरूमा पाइन्छ है।
अब उनका जो निबन्धहरू छन् त्यो निबन्धहरूमा चाहिने उनले नेपालको इतिहासै छर्लङ्ग राखिदिएछन्। कैयौँ ठाउँमा उनको नेपालका कुराहरू, नेपाली इतिहासका कुराहरू लेखेका छन्। जस्तो उनले लेखे कैयौँ विषयहरू त्यसमा देखिन्छ। अब नाटकपछि उनले निबन्धहरू र त्यसपछि उल्थाहरू गरेछन्। ट्रान्सलेटरको वर्कमा पनि उनी निपुण थिए। उनले बुद्ध धर्मको दर्शनमा आधारित बुद्धका ज्ञानहरूलाई सरल सोझो भाषामा चाहिने अनुवाद गरेर बुद्धवाणी भन्ने पुस्तक निकालेको थियो। त्यो पुस्तक जुन निकाल्नुभयो त्यसको दोस्रो संस्करण हालै दिल्लीमा एकजना प्रतिष्ठित नेपाली इतिहासकार हुनुहुन्छ, उनले चाहिँ नि त्यसलाई पुनः प्रकाशित गरेर दिल्लीको वर्ल्ड फेयर्स बुक, विश्व बुक प्रदर्शनीमा त्यो पुस्तक राखिएको थियो र त्यो पुस्तक चाहिँ नि यति बिक्री भयो, यति बिक्री भयो कि अहिले फेरि त्यो पुस्तक प्राप्त छैन है, उनको पुस्तक बुद्धवाणी है। अब उनको कृतिहरू बारेमा म एउटा कुरा के भन्न चाहन्छु भने उनको कृतिहरू बारेमा भारतमा बस्ने मगन पथिक लेखक हुन्। त्यस्तै भारतकै एकजना अनुसन्धानकर्ता डाक्टर खगेन्द्र शर्मा, जसले मास्टर मित्रसेनमा PhD गरे, र अरू लेखक हाम्रो डाक्टर हर्षबहादुर मगर है, उहाँहरूले खोज गरेर उनका कृतिहरू कति रहेछन् भनेर पत्ता लगाउँदाखेरि 11वटा त उनका खण्डकाव्य हुन् है, 17वटा 32वटा त उनको ग्रामाफोन रेकर्डै भेटिएछ है, अनि 17वटा गीत को चाहिँ नि डिस्क रेकर्ड भएछ, 14वटा नेपाली, हिन्दुस्तानी र उर्दू भाषामा नाटक छन्, 5वटा नेपाली नाटक डिस्क रेकर्ड भएको छ र 6वटा निबन्ध, 8वटा कथा र कविता त अनगिन्ती नै उहाँको फेला परेछन्। आजसम्म त्यो अनुसन्धानबाट फेला पारिएका हुन्। तीमध्ये कतिवटा निबन्ध, लेखहरू, नाटकहरू प्रकाशित भइसकेका छन्, रेकर्डमा आइसकेका छ, रेकर्ड गरिएछ। केही चाहिँ नि पाण्डुलिपि अवस्थामै भाग्सु धर्मशालामा छन्। यसरी उनका खण्डकाव्यहरूमा के के छ भन्दाखेरि मोटामोटी दुई चारवटा गनाइदिन्छु है। आदि पर्व, उद्योग पर्व, भक्त प्रहलाद, भीष्म प्रहलाद, विराट पर्व, वीर अभिमन्यु, चन्द्रहास, तीन कुरा आदि विभिन्न यस्ता चाहिने खण्डकाव्यहरू उनका छन् है। अनि त्यो नाटकहरूमा चाहिने जुन उनले उर्दूमा लेखेका थिए त्यसमा नूर की पुतली, विल्वा मङ्गल त पहिलो हो उनको नाटक, चिन्तामणि, मसूर की हुर, दर्दे जिगर, बादशाह टावर है, यहुदी की बेटी, श्रवण कुमार, यी सब उर्दूमा थिए। र अरू चाहिने उनको सावित्री सत्यवान, द्रौपदी, राजा हरिश्चन्द्र, कृष्ण सुदामा, यी सब चाहिने नेपाली भाषामा उनको नाटकहरू थियो। यो नाटकहरूमा उनले त्यो नाटक देखाउने मात्रै होइन कि यो नाटकको माध्यमबाट उनले सन्देश दिन्थे। कस्तो सन्देश भने युवाहरूलाई प्रेरणा गर्न, कहीँ चाहिने बुढापाकाहरूलाई प्रेरणा दिन है, कहीँ सम्पूर्ण नेपाली समाजलाई नै चाहिने एउटा सुसङ्गठित गर्न। त्यस बेलामा एउटा कुरा के थियो भने भारतमा गोर्खाली समाजको ज्यादै त्यो विखण्डन भइरहेको थियो। गोर्खाली समाज त्यो मा भारतीकरण भइरहेको थियो। गोर्खाली भाषा पनि नबोल्ने, भारतीय भाषा बोल्ने, हिन्दी बोल्ने या जहाँ आसाममा आसामी बोल्ने आदि आदि चलिरहेको थियो। उनले नै त्यो बेलामा भाषा, नेपाली भाषा, नेपाली साहित्य र संस्कृतिको प्रचार यही नाटकहरूको माध्यमबाट आफ्नो गीतको माध्यमबाट, आफ्नो कविताको माध्यमबाट, गजल र चाहिँ यसको माध्यमबाट उनले सुरु गरे। त्यसै लागि उनलाई एकजना राई साहित्यकार हुनुहुन्छ दार्जिलिङको, उनले के लेख्यो भने मास्टर मित्रसेन थापा भारतीय गोर्खाली समाजको निर्माणकर्ता हुन् भनेर उनले चाहिँ नि लेख्नुभयो है। उतातिर भारतीयहरूले उनलाई भारतीय साहित्यको निर्माता समेत चाहिने भन्ने उनलाई नामाकरण गरे। तर उनको जे जति कृतिहरू भए तापनि है त्यसमा फेरि नेपालीपनै आउँछ, भारतीयपन फेरि उति देखिँदैन, अचम्मै छ। जस्तो उनले एउटा कथा लेख्नुभयो है, त्यो कथामा एकजना सार्कीलाई उनले हिरो बनाउनु भयो, मुख्य पात्र बनाउनु भयो। अब तपाईँले अनुमान गर्नु न, त्यो बेलामा सार्कीलाई एउटा ठाउँमा मगरलाई पनि बनाएछन्, मगरलाई सार्कीलाई चाहिँ नि कथाको हिरो बनाउने चलनै थिएन है नेपाली साहित्यमा कहीँ पनि। उनले नै सुरुवात गर्यो। निम्न वर्गको, निम्न जातिका भनौँ न, निम्न त होइन तर अब एउटा भनिन्छ नि हिन्दू संस्कार, निम्न जातिका मान्छेलाई त्यसरी चाहिँ कथामा हिरो बनाउनु है एउटा ठुलो कुरा थियो। त्यसपछि नेपालमा पछि यो बालकृष्ण समले अरू कसैले चाहिँ नि उ गर्न नभए त यो कथाको कहानीको यस्ताका पात्रहरू त राजा रजवाडा र ठुल्ठुलो मान्छे मात्रै हुन्थ्यो होइन। मगर यो एउटा सार्की त्यो कल्पना नगर, उनले सबभन्दा पहिले त्यो सुरुवात गरे। यो उनको एउटा ठुलो योगदान थियो। अब।